3. सार्वजनिक प्रकारलाई पुनर्नियुक्ति गर्ने निर्णय गरिएको छ। शपथ सरकारी दर रेट अनुसारको रकम मन्त्रालयको सहमतिमा 11 मा रहेको उच्च अदालतका मुख्य न्यायाधीश भन्ने बेहोरा हटाउने मर्यादाक्रम संशोधन गरिएको छ। पुरानो चाहिँ व्यवस्था हो एउटा। नेपाल सरकारका सम्पूर्ण भइदिएको काममा केही प्राविधिक समस्याहरू पनि रहेका छन्। त्याग र बलिदानबाट बनेको संविधान सभाले जारी गरे ज्ञापित गरेको छ। संविधानले राष्ट्र समूहलाई आपराधिक तथा विध्वंसकारी समूह घोषणा गरे। विप्लव समूह भनेर चिनिने नेपाल कम्युनिस्ट पार्टी नामको समूहले बितेको केही समय यता आतंकवादी शैलीमा मुलुकका विभिन्न भागमा सङ्गठित रूपमा आपराधिक तथा विध्वंसात्मक कार्य गर्दै आएको छ। निर्दोष नागरिकको हत्या गर्ने, बम विस्फोट गर्ने, आगजनी गर्ने, जबरजस्ती रकम सङ्कलन गर्ने, अपहरण गर्ने, दूरसञ्चार र जलविद्युत निर्माण जस्ता अति संवेदनशील पूर्वाधारहरूमा क्षति पुर्याउने, जनजीवनलाई आतंकित पार्ने, विद्युतीय धरापको प्रयोग गरी सर्वसाधारण व्यक्तिलाई अङ्गभङ्ग गर्ने, स्थानीय तहका जनप्रतिनिधि तथा राष्ट्रसेवक कर्मचारीहरूलाई धम्क्याउने, दुर्व्यवहार गर्ने, सार्वजनिक शान्ति सुरक्षा, शान्ति सुव्यवस्था तथा अमन चयनमा खलल पुर्याउने तथा राज्य विरुद्ध अपराधजन्य कार्य गर्ने जस्ता मानवता विरोधी र शान्तिपूर्ण रूपमा जनताले बाँच्न पाउने, आफ्नो पेसा व्यवसाय गर्न पाउने हकको गम्भीर उल्लङ्घन गरिरहेको छ। केही समय अघि त्यस समूहले दूरसञ्चार जस्तो अत्यावश्यकीय सेवालाई अवरुद्ध गर्ने, सञ्चारका टावरहरूमा बम विस्फोट, आगजनी गर्दै भौतिक संरचना ध्वस्त पार्ने, जनजीवनलाई त्रस्त पार्ने जस्ता विध्वंसात्मक कार्य गर्दै आएको र पछिल्लो समय उक्त समूहद्वारा देशका विभिन्न भागमा हिंसात्मक र विध्वंसात्मक क्रियाकलापहरू बढ्दै गइरहेका छन्। यसका अतिरिक्त त्यस समूहले हालसम्म सङ्खुवासभा जिल्लास्थित अरुण तेस्रो जलविद्युत आयोजनालाई लक्षित गरी पटक पटक विस्फोटन र आगजनी गराई क्षति पुर्याएको, 75 फागुन 10 मा यही समूहको नामबाट ललितपुर, काठमाडौँ, धादिङ, नुवाकोट, गोर्खा, लमजुङ, बागलुङ, रूपन्देही, रोल्पा, बाँके, जाजरकोट, कञ्चनपुर लगायतका जिल्लाहरूमा दूरसञ्चार सेवा प्रदायक कम्पनीका टावरहरूमा विस्फोट र आगजनी गराई मानवीय तथा भौतिक आर्थिक क्षति पुर्याई सोको जिम्मेवारी सो समूहले लिएको छ। आम जनताको जीवधन र लोकतान्त्रिक अधिकार स्वतन्त्रताको संरक्षण र प्रवर्धन गर्ने, मुलुकमा शान्ति सुव्यवस्था र अमन चैन कायम गर्ने संवैधानिक दायित्व र जिम्मेवारी पूरा गर्न नेपाल सरकारले यस प्रकारका आपराधिक तथा विध्वंसात्मक गतिविधि सञ्चालन गर्ने समूह, व्यक्ति तथा संस्थालाई प्रचलित कानुन बमोजिम कारवाही गर्न र त्यस्ता गतिविधिहरूलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न त्यस समूहलाई आपराधिक तथा विध्वंसकारी समूह घोषणा गर्न आवश्यक भएको थियो। त्यही महसुस गरेर सरकारले यो निर्णय लिएको हो।
स्वागत गर्दछु। साथै सबै महानुभावहरूमा आफ्नो मोबाइल
तर पनि हामीले यसलाई फेरि सरकारलाई पुनर्नियुक्ति गर्ने निर्णय गरिएको छ। धन्यवाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अनुरूप दिगमा जस्ता अति संवेदनशील पूर्वाधारहरूमा क्षति पुर्याउने मुलुकका विभिन्न भागमा सङ्गठित रूपमा अपराधी।